हिजो काँग्रेस फुटाउने देउबाका अधीनमा गएको छ, यो साई नेपाली काँग्रेस भइसक्यो।
हजुर। अँ।
कम्युनिस्टहरू त विश्वमै यो आउटडेटेड फिलोसफी हो। भुत्ले बुढा कार्ल मार्क्सको सिद्धान्तलाई म त्यति सम्मान गर्दैन, त्यसैले म कम्युनिस्ट हुँदिनँ। काँग्रेसको सट्टामा रेडिकल डेमोक्रेट मैले राष्ट्रिय गणतन्त्र पार्टी भनेको छु।
हजुर।
इन्डियामा काँग्रेस आईको विकल्पमा बेला बेलामा इन्डिया चलाउने मोदीको बीजेपी जस्तै पार्टीको लागि मैले कल्पना गरेको छु, सोचेको छु। त्यो कोरम पुगेको छैन। म एमालेमा जाने अथवा काँग्रेसमा जाने, त्यहाँ दरबन्दी पनि मलाई खाली छैन।
हजुर।
उनीहरू बेहुला हुँदा हुँदै मलाई जन्ती बोलाउँदैन, बेहुलो भन्दा जन्ती राम्रो हो भने बेहुलीको मन बिग्रिने खतरा भएकोले त्यहाँ सभापतिभन्दा योग्य हुन सक्छु म भोलि।
अँ।
कृष्णबहादुर महरा ओली गुटमा गएर आफू जेल बसी बसी ओली सरकारलाई यतिन्जेल टिकाएको कृष्णबहादुर महराले हो।
हजुर।
नभए त्यो गर्लफ्रेन्ड काण्ड सम्माननीय सभामुख कृष्णबहादुर महरालाई लाग्दैन थियो, उहाँ राजीनामा गर्नुहुन्थ्यो, दाङमा उपचुनाव हुन्थ्यो, वामदेव गौतम बुथ क्याप्चर गरेर जितेर आएर अहिलेसम्म प्रधानमन्त्री हुने प्रोसेस धेरै अगाडि बढिसकेको हुन्थ्यो।
हजुर।
यद्यपि 2.5 वर्ष त ओलीकै पालो हो, भर्खर बित्न लागेको छ। यो अनेक दाउपेच गरेर वामदेवलाई प्रधानमन्त्री बनाउने चलखेल जारी छ। त्यतिको प्रधानमन्त्री पदको लागि उहाँ इजिली के अरे अधिकार सुहाउने शक्तिशाली मान्छे हो।
हजुर।
मदन भण्डारी मारिएपछि कृष्ण प्रसादलाई गिरिजाउले बुहारी जस्ती विद्या भण्डारीलाई जिताइदिनु भयो।
हजुर।
हौ त्यस्तै नेकपाको अफिसियल नेतृत्वले पनि मलाई आशीर्वाद दिएर हामी जत्तिकाले वामदेव गौतमको बाटो सेक्न सकिन्छ। मदन भण्डारी लाइनका केपी ओली, माधव नेपालप्रति मेरो सहानुभूति सद्भाव हो। काङ्ग्रेसमा पनि बीपी गिरिजा लाइनका सुजाता, उनलाई दिदीलाई प्रधानमन्त्री बनाउन आएका भाइ डाक्टर शशाङ्क, बहिनी सुजाता प्रधानमन्त्रीको रोलमा भएकोले त्यो मेकअप गरिदिन पछाडि पछाडि बस्नुभएका डाक्टर शेखर कोइरालाहरूप्रति, कोइराला र मदन भण्डारी लाइनलाई मेरो दुइटै पार्टीकालाई सम्मान छ र म मूलत डेमोक्रेट हुँ।
हजुर।
काँग्रेस पनि भारतले वीरेन्द्रलाई चाहिँ अटल बिहारी वाजपेयीले खुट्टामा ढोगेका हुन् भगवान विष्णुको अवतार मानेर, बीपी गिरिजालाई इन्डियामा काखमा राखेर हुर्काएका भारत आजाद आन्दोलनमा बीपी गिरिजा मनमोहन साथमा छन्। त्यो बाहेकका मान्छेहरूले भारतको नाउँ बेच्नु बेकार हो। भारतले पत्यायो, चिनले चिन्यो, अमेरिकाले देख्यो भनेपछि यिनीहरूको योग्यता बन्ने हो।
हजुर।
यी साधारण भुइँका चाहिने किरा फट्याङ्ग्रा हुन्, आकाशका घाम जुनसँग यिनको कुनै साइनो लाग्दैन। वामदेव प्रधानमन्त्री हुने लगभग 100% ग्यारेन्टी गर्न सकिन्छ। हिजो 54 सालको उदाउँदो एमाले फुटाउने एकजना पावर ब्रोकर, नेकपाका वरिष्ठ नेता फेरि उपाध्यक्षको रूपमा व्यवस्थित गरिएको छ उहाँलाई।
हजुर।
वामदेव गौतमलाई प्रधानमन्त्री बनाउन यहाँ अहिले माथापच्ची भइरहेको छ। प्रधानमन्त्री ओली स्वयंले पनि छोड्ने बेलामा नाटक बढी गरिराख्नु भएको छ। उहाँले रातारात चाहिँ बालुवाटारबाट बालकोट बसाइँ सर्न मिल्दैन, म हटाइएको हुँ भन्ने पार्नुपर्छ, राजनीतिमा मजा आओस् भन्नलाई यो बार्गेनिङ गरिएको हो।
हजुर।
उहाँले मित्रराष्ट्र छिमेकी भारतको नाम बेच्नु भएको छ अथवा बङ्गलादेशको अथवा मालदिप्सको नाम पनि बेच्नु होला, तर काठमाडौँकै समीकरण मिलाउनका लागि प्रधानमन्त्री ओलीले राजीनामा गर्न लाग्नु भएको छ र वामदेव गौतमलाई संसद गराएर माथिल्लो सदनबाट अथवा तल्लो सदनबाट कतै कुनै जिल्लामा बुथ क्याप्चर गरेर चुनाव जिताएर प्रधानमन्त्री बनाउन अझै एक महिनासम्म समय त लाग्ला, तर यो चाहिँ सङ्क्रमणकाल सुरु भयो।
हजुर। प्रधानमन्त्री केपी ओलीले राजीनामा गर्ने र अर्को व्यक्ति प्रधानमन्त्री बन्ने भन्ने कुरा त अहिलेलाई सपना नदेख्दा हुन्छ भनेर उहाँले अस्ति मात्रै पनि भारतलाई पनि जवाफ दिनुभयो, काठमाडौँलाई पनि जवाफ दिनुभयो। आज फेरि 24 घन्टा नबित्दै प्रधानमन्त्री चाहिँ फेरिँदै हुनुहुन्छ भन्ने कुरा जनताले पत्याउने आधार चाहिँ के के भन्नुहोस् त?
प्रधानमन्त्रीले अझै पनि केही काम गर्न बाँकी छ, त्यसको लागि उहाँलाई पावर चाहिने हुनाले म आफै स्वेच्छाले छोड्नेवाला हुँ भन्न मिल्दैन, कहाँ छोड्छु र भनेर कसिनुपर्छ।
हजुर।
सायद एमसिसी भन्ने विवादास्पद प्रस्ताव पनि संसदबाट पारित गराउन बाँकी छ, त्यसको लागि प्रधानमन्त्रीले पोजिसन नछोड्नु भएको मात्रै हो। तर अनावश्यक रूपमा भारतसँग न्यु खोज्न चुचे नक्सा जो ल्याउनु भयो, मैले त्यही बेला भनेको थिएँ यो प्रधानमन्त्रीको दिनगन्ती सुरु भयो, यो लागू नहुने नक्सा जो ल्याउनु भयो, इन्डिया देखाएर नै उहाँले यो अहिलेको झन्डै 2/3 बहुमत बैलगाडाभरि भोट सोर्नु भएको हो।
हजुर।
र अब इन्डियाकै न्यु पारेर भारतकै चाहना अनुसार म हट्नु पर्यो भन्ने पार्दै हुनुहुन्छ।
हजुर।
र अब प्रधानमन्त्री हुनेवाला भनेर सबैले आशंका गर्न थालेका वामदेव गौतमको पोजिसन अहिले कमजोरै छ। म पनि संसद बाहिर छु, उहाँ पनि संसद बाहिर हुनुहुन्छ, झन्डै झन्डै मेरै अवस्थामा देखिन्छ।
उस्तै हो तपाईँहरूको हैसियत।
तर प्रचण्ड बाबुराम हिजो 54 सालमा जङ्गलतिर फिस्टा चराहरू मार्दै गर्दा, अनावश्यक हिंसा गर्दै गर्दा त्यति बेलाको उदाउँदो पार्टी, मनमोहन अधिकारीको पार्टी, मदन भण्डारीको पार्टी
हजुर।
के अरे वामदेव गौतमले फुटाउनु भएको थियो। त्यति सिनियर मान्छे हो उहाँ, अहिलेसम्म प्रधानमन्त्री नहुनु भनेको एउटा आठौँ आश्चर्य जस्तो हो।
हजुर।
गिरिजाउलाई आपत पर्दा काँग्रेस फुटाउने देउबालाई पटक पटक 4 पटकसम्म प्रधानमन्त्री दिएर पुरस्कृत गरिसकिएको छ।
हजुर।
त्यसै गरी शक्ति केन्द्रलाई गुण लगाउने वामदेव गौतमलाई प्रधानमन्त्री बनाउने त्यो गुण तिर्नका लागि चाहिँ अब यो खेलबाड सुरु भएको छ भन्ने देखिन्छ।
अब वामदेवलाई प्रधानमन्त्री प्रचण्डले स्वीकार गर्छन् त?
प्रचण्डको पोलिटिक्स छैन। प्रचण्ड बाबुराम भनेको माओवादी हिंसा भन्ने एउटा परियोजना प्रोजेक्ट सफल गरेर अहिले समाजमा समायोजन तितरबितर हुनुभएको हो। बाबुराम भट्टराई कहिले मधेसतिर हिँड्नुहुन्छ, कहिले जात फेर्छु भन्नुहुन्छ। लगभग प्रचण्डको अवस्था पनि त्यही हो। एमालेको वास्तविक अध्यक्ष ओली नै हो, प्रधानमन्त्री उहाँ नै हुनुहुन्छ।
हजुर।
चुनाव चिन्ह नेकपाको सूर्य नै छ, पार्टी कार्यालय धुम्मराई नै छ। ओली प्रचण्डलाई अध्यक्ष इत्यादि भनिनु भनेको त्यो बेरोजगारी फुर्सदको विषय मात्रै हो, प्रचण्डको पोलिटिक्स छैन। र प्रचण्ड बाबुराम प्रधानमन्त्री भए पनि चप्पल खाने, थप्पड ताकिने, त्यो एकदम अप्ठ्यारो हुन्छ उहाँहरूलाई नै, त्यो गाली अब्जस आउने काम उहाँहरू गर्नुहुन्न।
प्रचण्ड बाबुरामको राजनीति सकिया हो त्यसो भए।
माओवादी हिंसा चाहिँ 2047 सालको राजा वीरेन्द्रले बक्सेको संविधानले नचिनेका ती तत्त्वहरू, त्यो एउटा परियोजना थियो, प्रचण्डले पनि कुनै सन्दर्भमा भन्नुभएको छ, त्यो टुट्यो फुट्यो सकियो, माओवादी समस्या समाधान भयो।
हजुर।
कार्यकर्तालाई एमालेकरण गर्न मात्रै उहाँ त्यहाँ ओलीकोमा गएर बस्नु भएको हो प्रचण्ड, उनको पोलिटिक्स छैन। अब उहाँ वडाध्यक्ष हुन पनि गाह्रो छ र उहाँको चाहना पनि छैन। मर्यादा क्रममा माथि रहेर पनि ठुलो ठुलो पावर ब्रोकिङ गरेर पनि वामदेव गौतम चाहिँ प्रधानमन्त्री हुन बाँकी र अघिल्लो चुनावमा 74 सालको चुनावमा पनि माधव नेपाल केपी ओलीले वामदेव आयो भने सरकारलाई गाह्रो पर्छ भनेर अन्तर्घात गरिकन बर्दियामै रोकिएको हो।
हजुर।
अहिले हाई लेभलमा डिल मिलेपछि वामदेवलाई प्रधानमन्त्री बनाउन चाहिँ पटक पटक एमालेको केन्द्रीय सचिवालय इत्यादिले बोली पनि सकेको छ। राष्ट्रिय सभामा डाक्टर युवराज खतिवड़ाले खाइआएको एउटा पद खाली नै पनि छ। अब बजेट र एमसिसी पारित गरे लगत्तै युवराज खतिवड़ा निस्किनु होला र सम्भवतः त्यो पदमा वामदेवलाई नियुक्त गरिएला, नत्र चाहिँ वामदेवकै भाइ केटाहरू कति संसदमा छन्, कुनै एकजनालाई फिर्ता गरेर कुनै जिल्ला बुथ क्याप्चर गरेर हामी जस्ता मान्छेहरूलाई त्यो जिल्ला छिर्नै नदिएर जनताले जिताएको नाममा वामदेवलाई प्रधानमन्त्री गराइने खतरा छ। वामदेव प्रधानमन्त्री हुने लगभग 100% ग्यारेन्टी गर्न सकिन्छ।
यहाँले भन्नुभयो हामी जस्ता व्यक्तिलाई जिल्ला छिर्न नदिएर बुथ कब्जा गरेर वामदेवलाई जिताउने भनेर भन्नुभयो। यदि तपाईँलाई स्वतन्त्र ढङ्गबाट जिल्ला छिर्न दिइयो भने वामदेव जहाँबाट उठ्छन् त्यहाँबाट तपाईँ पनि उठ्ने हिम्मत गर्नुहुन्छ?
म हिम्मत गर्छु, मैले पटक पटक प्रयास गरेको हुँ। अघिल्लो साल भदौ असोजमा चाहिँ काठमाडौँ क्षेत्र नम्बर 7 मा रामवीर मानन्धरलाई फिर्ता गरेर अहिले सहरी विकास राज्यमन्त्री हुनुहुन्छ, उहाँको ठाउँमा वामदेवलाई उठाउने भनिँदा पनि मैले पूर्वमै छँदा पनि उम्मेदवारी घोषणा गरेको थिएँ र सामाजिक सञ्जाल स्तरको एउटा माहौल बनेको थियो।
हजुर। हो। हजुर।
पछि काठमाडौँमा टुङ्गो छैन, जे पनि हुनसक्छ, पश्चिमको बाँसोलाई पूर्वको बाछोले जित्दिन सक्छ, जनता खोरका भेडा कसैका पनि होइनन्।
हजुर।
टेस्टेड एन्ड फेल वामदेवको ठाउँमा एउटा नयाँ भर्जिन क्यान्डिडेट, नयाँ उम्मेदवार मुकुन्देले चान्स पाउन सक्छ भनेर त्यो जोखिम वामदेवले मोल्नु भएन र सहरी विकास राज्य मन्त्रीको दिन लागेको के अरे राजीनामा स्वीकृत भएन। त्यस पछाडि हेलिकप्टर खसेपछि रिक्त हुन आएको पोखरा, कास्की पोखरा 2 को रविन्द्र अधिकारीको क्षेत्रमा पनि उहाँले चलखेल गर्नुभएको थियो चुनाव उठ्नलाई। ओलीले चाहिँ नि बुहारी विद्या भट्टराई उठाएर बाटो छेक्नुभयो र मैले पनि त्यहाँ उठ्न परेन, वामदेव उठ्नु भएकोमा उठ्ने।
हजुर।
त्यस पछाडि चाहिँ नि इनोसेन्ट सभामुख कृष्णबहादुर महरालाई पनि अनावश्यक एउटा गर्लफ्रेन्ड काण्ड लगाएर दाङबाट राजीनामा गर्न भनेर पार्टी अध्यक्षका नामका प्रचण्डले आह्वान गर्दा महराले चाहिँ नि म उस्तै गृहमन्त्रीलाई यसरी दण्डित गर्ने, थाङ्ना केस लगाइदिने र उस्तै गृहमन्त्री वामदेवलाई प्रधानमन्त्री बनाउने यो मान्दिनँ म भनेर प्रचण्ड गुटबाट कृष्णबहादुर महरा ओली गुटमा गएर आफू जेल बसी बसी ओली सरकारलाई यतिन्जेल टिकाएको कृष्णबहादुर महराले हो।
हजुर। हजुर।
नभए त्यो गर्लफ्रेन्ड काण्ड सम्माननीय सभामुख कृष्णबहादुर महरालाई लाग्दैन थियो, उहाँ राजीनामा गर्नुहुन्थ्यो, दाङमा उपचुनाव हुन्थ्यो, वामदेव गौतम बुथ क्याप्चर गरेर जितेर आएर अहिलेसम्म प्रधानमन्त्री हुने प्रोसेस धेरै अगाडि बढिसकेको हुन्थ्यो।
हजुर।
यद्यपि 2.5 वर्ष त ओलीकै पालो हो, भर्खर बित्न लागेको छ। यो अनेक दाउपेच गरेर पनि वामदेवलाई प्रधानमन्त्री बनाउने चलखेल जारी छ। त्यतिको प्रधानमन्त्री पदको लागि उहाँ इजिली के अरे अधिकार सुहाउने शक्तिशाली मान्छे हो र उहाँलाई कुनै न कुनै तरिकाले माथिल्लो सदनबाट संविधान च्यातेर दुनियाँलाई झुक्याएर पनि उहाँ डिभाइडर क्रस गरेर सडक काटे जस्तै आउन सक्नुहुन्छ र लोकलाज ढाक्नका लागि कुनै जिल्लामा कुनै उनको कुनै भाइलाई फिर्ता गरेर स्थानीय बुथ क्याप्चर गरेर उठाउन सक्नुहुन्छ।
हजुर।
म जान खोज्छु, तर म गएर चाहिँ त्यहाँ माहौल बिग्रियो भने मलाई नै खतरा हुनसक्छ।
अब म यहाँको कुरा सुनिसकेपछि म एउटा राजनैतिक प्रक्षेपण गर्न चाहन्छु।
सुरक्षाको ग्यारेन्टी चाहिँ मलाई दुनियाँले मिलाइदिनुपर्छ।
वामदेव गौतम प्रधानमन्त्री हुन्छन् बन्दैछन् भनेर यहाँले भनिरहँदा नहुने सम्भावना त बढी देखियो नि, किनकि मुकुन्दे जस्तो पपुलर मानिस वामदेवको खिलाफमा उठ्ने भने पछाडि त वामदेव गौतमभन्दा बढी भोट त मुकुन्देले प्राप्त गर्छ। वामदेवले जित्दै जित्दैन त वामदेव कसरी प्रधानमन्त्री बन्छन्?
त्यस्तै निष्पक्ष चुनाव भयो र मेरो सुरक्षाको ग्यारेन्टी भयो भने म हाँक दिन्छु, तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईलाई मेरै औकातका लगभग मेरै उमेरका मदन भण्डारीले चुनाव हराउनु भएको थियो 48 सालमा। गिरिजाको त्यसमा आशीर्वाद थियो भनिन्छ, अन्तर्घात गरियो भनेर पनि भनिन्छ।
हजुर
मदन भण्डारी मारिएपछि कृष्णप्रसादलाई गिरिजाउले बुहारी जस्ती विद्या भण्डारीलाई जिताइदिनु भयो।
हजुर
हौ त्यस्तै नेकपाको अफिसियल नेतृत्वले पनि मलाई आशीर्वाद दिएर हामी जत्तिकाले वामदेव गौतमको बाटो छेक्न सकिन्छ, तर चुनाव जित्दाखेरि मदन भण्डारीको अवस्था के भयो, धेरै अराजकता देखाउनु हुँदैन भन्ने आफ्नो सीमा मैले बुझेको छु।
अह हजुर
हौ यस्तै केटाकेटीले वामदेवको बाटो छेक्लान् भनेर राष्ट्रिय सभामा एक स्थान अहिले पनि रिक्तै छ डाक्टर खतिवडाको, त्यसबाट माथिल्लो सदनबाट हामीलाई झुक्क्याएर हामीलाई सरप्राइज दिँदै सडकको डिभाइडर क्रस गर्दै वामदेव आए जस्तै उहाँ चाहिँ अब शक्तिको लागि हामी एउटा सत्यका प्रतीक बिचरा अवस्थामा छौँ।
अह हजुर।
वामदेव गौतम एउटा शक्तिको प्रतीक हो, पालोमा रोटेसनमा माथिल्लो सदनबाट हुनुहोला।
यहाँले जसरी जीपी कोइरालाको उदाहरण दिनुभयो, त्यसै गरी आशीर्वाद थाप्नलाई, केपी ओलीको आशीर्वाद थाप्नलाई तपाईँ सबै परिपञ्च मिलाउन सफल भइसक्नु भएको छ कि त्यो आशीर्वाद थाप्ने प्रयास मात्रै गरिराख्नु भएको अहिले?
म त्यति मदन भण्डारी जतिको एमाले पार्टी उनको थियो, मदन भण्डारीको त्यो बेला गिरिजाको आशीर्वाद पाउने काफी योग्यता थियो।
हजुर अह
अहिले चाहिँ दलीय सिन्डिकेटले नयाँ थ्रेसहोल्ड इत्यादिले मैले पार्टी खोल्न सकिनँ र त्यसलाई जगाउन सकेको छैन।
हजुर
म त्यतिको योग्यता भएको छैन होला, तर म वैचारिक हिसाबले चाहिँ यो अवस्थाको भण्डाफोर गर्न सक्छु।
अह हजुर
र मदन भण्डारीलाई राम्रो भएन नि, अराजकता देखाउँदा, लोकप्रिय मत बटुल्दा, कृष्णप्रसाद भट्टराईलाई चुनाव हराउँदा त्यो नेपाल कम्युनिस्ट आन्दोलन अहिले पनि क्षति भनेर महसुस गरिरहेको छ।
हजुर हजुर
त्यस्तै मौका पाइयो भन्दैमा वामदेवको बाटो छेक्न जाँदा आफ्नै सुरक्षा खतरामा हुने बुझेर म त्यतिसम्म नजाउँला।
हजुर
र शक्तिको सिद्धान्तले के भन्छ भने त्यति बेला त गिरिजाउले कृष्णप्रसादहरूसँग बार्गेनिङ बाँकी थियो र मदन भण्डारी जिताउनु भयो।
अह
अहिले ओलीले वामदेवसँग बार्गेनिङ मिलाइसक्नु भएको छ।
ए
आलो पालो प्रधानमन्त्री खाने गरी प्रचण्डलाई ल्याइकन पार्टीमा ल्याइकन प्रचण्ड चाहिँ वामदेवको वारिस जस्ता भएर बार्गेनिङ गरिदिएका छन्।
अह
झलनाथ खनाल र उनका मान्छेहरू अहिले उनको टोलीबाट मन्त्री भएका के अरे भूषाल भन्ने कृषि मन्त्री छन्।
हो
वामदेवकै ग्याङबाट चाहिँ हिजो एमाले फुटाउने गिरोहका अहिलेका पर्यटन मन्त्री योगेश भट्टराईहरू छन्। यिनीहरूको सबैको स्वर हाउभाउ बुझ्दाखेरि अब वामदेवको पालो आयो, अब म मुकुन्दे त के इन्द्रको बाबु चन्द्रे आए पनि वामदेवलाई रोक्न सकिन्छ जस्तो लाग्दैन।
अह तपाईँ नेकपामा प्रवेश गर्ने पनि हल्ला छ, यो चाहिँ कति सत्य हो?
नेभर, म कम्युनिस्ट होइन।
हजुर
मदन भण्डारी लाइनका केपी ओली, माधव नेपालप्रति मेरो सहानुभूति सद्भाव हो। काङ्ग्रेसमा पनि बीपी गिरिजा लाइनका सुजाता, उनलाई दिदीलाई प्रधानमन्त्री बनाउन आएका भाइ डाक्टर शशाङ्क, बहिनी सुजाता प्रधानमन्त्रीको रोलमा भएकोले त्यो मेकअप गरिदिन पछाडि पछाडि बस्नुभएका डाक्टर शेखर कोइरालाहरूप्रति कोइराला र मदन भण्डारी लाइनलाई मेरो दुइटै पार्टीकालाई सम्मान छ र म मूलत डेमोक्रेट हुँ।
हजुर
काँग्रेस पनि हिजो काँग्रेस फुटाउने देउबाका अधीनमा गएको छ, यो साई नेपाली काँग्रेस भइसक्यो।
हजुर अह
कम्युनिस्टहरू त विश्वमै यो आउटडेटेड फिलोसफी हो, भुतले बुढा कालमासको सिद्धान्तलाई म त्यति सम्मान गर्दैन, त्यसैले म कम्युनिस्ट हुँदिनँ। काङ्ग्रेसको सट्टामा रेडिकल डेमोक्रेट मैले राष्ट्रिय गणतन्त्र पार्टी भनेको छु।
हजुर
इन्डियामा काँग्रेस आईको विकल्पमा बेला बेलामा इन्डिया चलाउने मोदीको बीजेपी जस्तै पार्टीको लागि मैले कल्पना गरेको छु, सोचेको छु। त्यो कोरम पुगेको छैन। म एमालेमा जाने अथवा काङ्ग्रेसमा जाने, त्यहाँ दरबन्दी पनि मलाई खाली छैन।
हजुर
उनीहरू बेहुला हुँदाहुँदै मलाई जन्ती बोलाउँदैन, बेहुलोभन्दा जन्ती राम्रो हो भने बेहुलीको मन बिग्रिने खतरा भएकोले त्यहाँ सभापतिभन्दा योग्य हुन सक्छु म भोलि मिटर पुर्याउँदै जाँदा।
अह
त्यस हिसाबले उनीहरूले मलाई पनि त्यसरी ससम्मान निम्ता गर्दैनन् र मैले त्यस्तो आशा पनि गरेको छैन।
हो
कुनै पार्टीमा प्रवेश गर्दैन, मुसाको दुलोमा हात्ती छिर्न सक्दैन।
अह यहाँले यति कुरा भनेर अन्य राजनीतिक दललाई एक हिसाबबाट व्यङ्ग्य प्रहार गरिरहँदा तपाईँकै नेतृत्वमा तपाईँले भन्नुभएको पार्टी चाहिँ किन बन्न सकेन त?
यहाँ जुन जोगी आए पनि कानै चिरेका भनेर जनताले पछि बुझ्ने गर्दछन्, तर माथि गुठीमा गएर कान चिरा नगराइकन बस्तीमा फेरि लाउँदै हिँड्न पाइँदैन।
हजुर हजुर
यहाँ भयङ्कर ठुलो सिन्डिकेट छ। अहिले त चाहिँ 3% 5% जनमत ल्याउनु पर्ने इत्यादि थ्रेसहोल्डको नियम पनि आइसक्यो।
हजुर
शक्ति केन्द्र वरिपरिका मान्छेले खोलेको पार्टीको प्रचार गरिन्छ। मैले 20 वर्षदेखि नेपालमा नयाँ आन्दोलन उठाउने भनेर अभियान गरिरहेको, नयाँ शक्ति बनाउने भनेको, तर पछि प्रचण्डले बाबुरामलाई कागमा खटाएर नयाँ शक्तिको नाममा यो 2-4 वर्ष फेसबुकमा रमाइलो भयो।
हजुर
अहिले उनी मधेसतिर बसाइँ सरेका छन् डाक्टर भट्टराई। बीबीसीमा चिच्याउने रेडियोकर्मी एकजना दरिद्र मिश्र पनि फेसबुकबाट धेरै पैसा उठाए, 16 करोडको घर किने।
हजुर
उनले पनि नयाँ शक्ति न जनताको न राजाको साझा भनेर एउटा पेन्डुलम तराजु थापे। त्यस्तै अब नयाँ शक्ति वास्तविक जनताले खोल्नै पाउँदैन। यहाँभित्र सेटिङका मान्छेहरूले खोलेकोलाई ठुला मिडियाले प्रचार प्रसार गर्छन्, जनताले खोल्न नसक्ने भएकोले म एउटा बौद्धिक एउटा विशेषज्ञको रूपमा चाहिँ सायद अब मेरो विश्लेषण डे टु डे मिलिरहेको हुनाले भोलिको कुरा अझै भन्न सक्ने भएकोले व्यक्तिगत क्षमता चाहिँ मैले नेपालमा प्रमाणित गरिसकेँ।
हजुर।
तर पोलिटिकल्ली सङ्गठनै बनाउने, पार्टी नै गठन गर्ने, समाजलाई नै सफल पार्न चाहिँ मेरो इन्डिभिजुअल क्षमताले काम पार लाउन सक्दैन।
त्यसो भए त तपाईँले बोल्नुको के अर्थ भयो त? नेताले बोलेको भन्दा पनि तपाईँले बोल्नु चाहिँ अझ कमजोर भयो नि त।
नेता राजनीति गर्नेको फेरि उनीहरूको सङ्घर्षको म सम्मान गर्दछु।
हजुर।
काङ्ग्रेसमा, एमालेमा दशकौँदेखि मुलुकको लागि सङ्घर्ष गरेका भगवान जस्ता नेताहरू पनि छन्।
हजुर।
धेरै राम्रो हुन खोज्दा मदन भण्डारीको त्यो अवस्था भयो, गिरिजाउलाई असफल पारियो।
हजुर।
काङ्ग्रेसभित्र पनि दरबारका मान्छे छन्, कम्युनिस्ट पार्टीभित्र पनि दरबारका मान्छे छन्।
हजुर।
अहिले नै पनि इन्डियाको नाउँ बेचिन्छ, तर यहाँ हुकुमबाटै यो कसैको जागिर जान लागेको हो र बक्सिसबाटै कसैले त्यो अर्काको जुठो घाँस खान लागेको हो। त्यो शक्तिको म सम्मान गर्छु।
हजुर।
शक्ति केन्द्र अहिले पनि राजपरिवार र पूर्व राजाको दरबार वरिपरि नै छ। आकाशमा चिल देखाएर भुइँमा छट्टु स्याल चोर्ने स्यालहरू छन्।
हजुर।
र म चाहिँ इन्डिभिजुअल व्यक्तिगत स्तरमा वीरेन्द्रले दिएको लोकतन्त्र प्रयोग गरेर जिरोबाट हिरो भएर हिजो यो न्यू मिडिया, युट्युब, तपाईँहरूको सोसल साइट इत्यादि नहुँदा म रत्न पार्कमा, सडकमा र भुइँमा नअट्दा रुखमा चढेर एउटा अराजक देखिने खालको भाषण पनि गरेको हुँ।
हजुर। हो।
अहिले त्यो मेरो ब्याकग्राउन्ड भयो, त्यसको पृष्ठभूमिप्रति म गर्व गर्दछु।
हजुर।
हिजो ठाउँ नपाउँदा मैले त्यो तरिकाले पनि आइडिया प्रस्तुत गरेको थिएँ। अहिले यो विज्ञानको वरदान प्रविधि प्रयोग गर्दै व्यक्तिगत क्षमता देखाएर युनिभर्सिटी पढाएर आएका पिएचडी बनाउनेहरूलाई मात गर्ने गरी मैले जो विश्लेषण गरेको छु, यो पनि एउटा असाधारण क्षमता हो।
हो।
लोकतन्त्र प्रयोग गरेर म यतिमै पनि सन्तोष गर्नुपर्छ र पार्टीलाई नै जित्ने एउटा व्यक्ति हुन सक्दैन।
हो।
माइती घरमा उफ्रिने, विभिन्न पार्टीमा काम नलागेका डम्पिङ साइडमा थुप्रेका फोहोरहरू, एउटा पत्रकार हुने क्यामेरा पनि नभएपछि अभियन्ता भनेर भड्केका छन् कतिपय, पारिवारिक डिप्रेसन लगेर चाहिँ महानताको रूपमा प्रचार प्रसार गरेका छन्। ती मैले एक्लै गतिविधि गर्दा ती काहीँ पनि थिएनन्, मिडियाले बनाए उनलाई, मिडियाले सिद्ध्याउँछ पनि।
हजुर।
अब त्यस्तै युनिभर्सिटीका प्रोफेसरहरू अथवा विभिन्न ठुला ठुला भनिएका विशेषज्ञहरूलाई जित्ने गरी मैले यो क्षमता देखाएँ, यसमै सन्तोष गर्नुपर्छ।
हजुर।
अब नेता भन्दै ठुलो हुने सपना मेरो छैन।
म बाबुराम र प्रचण्डमा केन्द्रित बन्न चाहन्छु। बाबुराम र प्रचण्डको राजनीति सकियो, उनले जे गरे 10 वर्ष जनतालाई दुःख दिए, धेरै जनताको जिउ धन लिए, ज्यान लिए। अब उनीहरू राजनीतिबाट सन्यास लिएर गए हुन्छ। त्यसो भए यो विश्लेषण सही हुन्छ कि गलत हुन्छ?
घोषित रूपले उनीहरूले एकै ठाउँ भएर प्रचण्ड, बाबुराम, वैद्य, विप्लव भएर सन्यास घोषणा गर्दा उनका कार्यकर्ताहरू रत्न पार्कमा जम्मा भएर अराजकता गर्लान्, आरण्य बास बसेका बम हान्लान्, त्यो भनेर उनीहरू चारपट्टि छरिएर समाजमा समायोजन भएका हुन्।
हजुर। हजुर।
प्रचण्ड त एउटा मास्टर हुन्, हाम्रो घरमा धेरै मास्टर बस्थे, बाउले वारिपारी स्कुल खोलेर मास्टरलाई म पत्याउन्न थिएँ, तर म इन्जिनियरिङको विद्यार्थी डाक्टर बाबुराम भट्टराई चाहिँ एउटा ठुलो इन्जिनियर मानेर म उनको फ्यान भएर हिजो प्रचण्ड बाबुरामप्रति ठुलो आशा गर्दै हिँडेको मान्छे हुँ।
हजुर। हजुर।
तर प्रचण्ड बाबुराम पनि गोर्खाका मान्छे रहेछन्, राजा महेन्द्रका मन्त्री धर्मरत्न नेमीका ज्वाइँ रहेछन्, त्यो नाताबाट उनी प्रधानमन्त्री भएका रहेछन्।
हजुर।
पञ्चायतले स्कलरसिप दिएर इन्डिया पढ्न पठाएको रहेछ, इन्डियाको नाउँ उनले बेचे तर स्कलरसिप दिने पञ्चायतै रहेछ।
हजुर।
पछि बाबुराम प्रचण्ड दुइटैबाट म विरक्त भएँ र उनीहरूको चाहिँ पोलिटिक्स होइन। 2047 सालमा राजा वीरेन्द्रले दिएको जुन संविधान थियो, गिरिजाबाबुले साथमा मदन भण्डारीहरूले त्यो लोकतन्त्र हाँकिरहेका थिए।
हजुर।
गिरिजाबाबुको चार तारे काँग्रेस तारे गोरु, मदन भण्डारीको माले पार्टी माले गोरु, दाहिने र देब्रे भएर मेलो हाँकेको बेला त्यति बेलै जङ्गलका बुवासाहरू माओवादीहरू कलिलो लोकतन्त्र विरुद्ध आक्रामक हिसाबले आएका थिए। त्यो एउटा डिजाइन थियो, गिरिजाबाबुले व्याख्या गरे, ग्रान्ड डिजाइन थियो।
हजुर।
अहिले काँग्रेस मिसियो, त्यहाँ डबल डिजाइन भयो। एमालेहरूले पनि पालो पालो प्रधानमन्त्रीको पद पाए। शक्ति केन्द्रमा नमिल्दा ओलीलाई हराइदिएकै हो, माधव नेपाल दुई दुई सिटमा हराइदिएकै हो।
हजुर।
एमाले मिलेपछि के अरे टोटल डिजाइन भयो। एउटा विश्वकै एउटा शिवलिङ्ग पूजा गर्ने मुस्लिमलाई देखाउने हिन्दू राज्य थियो, त्यसको लागि ग्लोबल डिजाइन भयो। विश्वले इन्डियाकै आँखाले नेपाललाई हेर्छ, दिल्लीबाट हेर्दा चाहिँ यहाँ पशुपतिनाथ गजुर बाहेक केही देखिँदैन। यो नेतालाई माया गर्ने, ऊ नेतालाई माया गर्ने दिल्लीले हेर्दैन। काठमाडौँका चाहिँ पशुपतिका राता बाँदर कम्युनिस्टहरू, हरिया ढेडु काङ्ग्रेसहरूलाई चारोमा विभेद इन्डियाले गर्दैन।
हजुर।
ग्लोबल डिजाइन भइसकेको छ। त्यो कारणले प्रचण्ड बाबुराम चाहिँ अनावश्यक हिंसा थियो, काङ्ग्रेसले दबाब दिन त्यो उठाएको थियो। एमालेको भलो भाला लाइनलाई प्रहार पनि गरेको थियो। माधव नेपाल ओलीलाई माओवादीले हराएका थिए, त्यति बेला माओवादीको लुट फिल्म खुब चलेको थियो, एमालेको पुरानो सोले फिल्म फ्लप भएको थियो एकचोटि।
हजुर।
त्यो माओवादी चाहिँ त्यो मिसनमा पुरा गरेर उनीहरू विभाजित विखण्डित भइसकेका छन्। अब माओवादी पोलिटिक्समा छ भन्ने छैन, जसरी आयो माओवादी त्यसै गरी गयो।
यो बाबुराम भट्टराईलाई भारतीय खुफिया एजेन्सी रको चाहिँ नेपालको प्रतिनिधि हो, उसको रोल नम्बर 74 हो भन्छन्, यो सही हो यो कुरा?
अहिलेको सरकार त्यो बेकारको कुरा हो। उनीहरू आफै त्यसरी अन्तर्राष्ट्रिय योग्यता बनाउन त्यो हल्ला गर्ने गर्छन् अथवा हल्ला हुँदा रमाउने गर्दछन्, रिट्विट गर्ने गर्छन्, इन्डियामा पढेको कागज देखाउने गर्दछन्।
हजुर। हजुर।
काठमाडौँमा चाहिँ राजा महाराजा मर्दा थोत्रा थाङ्ना कपडाहरू घाटमा फालेको हुन्छ, त्यसलाई टिपेर ल्याएर इन्डियन ट्याग लाएर रत्नपारा बेचेपछि हारालुच बिक्री हुने गर्छ।
यहाँ काठमाडौँका टुकुचाहरू बगेर इन्डियामा गएपछि त्यहाँ गङ्गा भनिने गर्छन् यी फोहोरी टुकुचाहरू। इन्डियाको नाउँ यिनले बेच्नु हुँदैन। यिनीहरू गोर्खाली हुन्, दरबारीय हुन्, राजावादी हुन्। वीरेन्द्रले दिएको लोकतन्त्र विरुद्ध अनावश्यक हिंसा गरेका थिए। राजा वीरेन्द्र इन्डियामा लोकतन्त्र ल्याउने विचारले जाँदाखेरि कालो झन्डा देखाएका थिए पञ्चायतका इसारामा डाक्टर बाबुराम भट्टराईले।
भनेपछि यिनको हैसियतै छैन भारतले पत्याउने, त्यो भन्नु खोज्नु भएको हो?
भारतले वीरेन्द्रलाई चाहिँ अटल बिहारी वाजपेयीले खुट्टामा ढोगेका हुन् भगवान विष्णुको अवतार मानेर। बीपी गिरिजालाई इन्डियामा काखमा राखेर हुर्काएका भारत आजाद आन्दोलनमा बीपी गिरिजा मनमोहन साथमा छन्। त्यो बाहेकका मान्छेहरूले भारतको नाउँ बेच्नु बेकार हो। भारतले पत्यायो, चिनले चिन्यो, अमेरिकाले देख्यो भनेपछि यिनीहरूको योग्यता बन्ने हो।
हजुर,
यी साधारण भुइँका चाहिँ किरा फट्याङ्ग्रा हुन्, आकाशका घामजुनसँग यिनको कुनै साइनो लाग्दैन।
हामी सानै छँदा सुनिन्थ्यो कि सूर्यबहादुर थापा प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यति बेला भारतीय रको एजेन्ट भनेको सूर्यबहादुर थापा हो भनेर भन्थे। अब हो होइन थाहा छैन होइन। नेपालमा अहिले पनि रका एजेन्टहरू क्याबिनेटभित्रै छन् भनेर भनिन्छ कि हाम्रा शासक भनौँ अथवा राजनीतिक दलका नेता भनौँ, यी रका एजेन्ट नभइकन क्याबिनेटमा पुग्ने हैसियत राख्दैन?
वीरेन्द्र र वीरेन्द्रका मान्छेहरूलाई इन्डियन भनिन्थ्यो। वीरेन्द्र परस्त पञ्च सूर्यबहादुर थापालाई पनि इन्डियन भनेर अपमानित गरियो होला।
हजुर
पछि चाहिँ नि दरबारको भूमिगत गृहले प्रधानमन्त्री बनाएका लोकेन्द्र बहादुरहरू राष्ट्रवादी भए, मरिचमान राष्ट्रवादी भए।
हजुर
इन्डियाले चाहिँ नेपालमा चाहिँ नि एउटा हिन्दू राज्य, एउटा लोकतन्त्र र विकासको लागि मद्दत गर्ने गरेको छ।
हजुर।
यदि इन्डियाबाट लोकतन्त्रको हावा नआएको भए काठमाडौँमा टुकुचा गनाउँथ्यो। पञ्चायत फाल्न पनि इन्डियाले वीरेन्द्रसँग।